नमस्ते महेश दादा।
नमस्कार।
अनि नि दादा, हजुरको आजको दिन कस्तो भयो नि?
आजको दिन मेरो लागि एकदमै स्पेसल रह्यो।
हुन्छ, मैले सुनेको हजुरको त बिहे नै क्यान्सल हुने भयो अरे नि।
सही हो।
कस्तो सही हो र? अब कसो गर्नुहुन्छ नि?
कसो गर्ने हो खै, कसो गर्ने हो?
ठिक्क पर्यो तपाईँलाई। अनि जीएफ नै चेन्ज गर्छु भन्नुभयो अरे, किन यस्तो भन्नुभएको त?
मन परेन भने भगवान त फेरिन्छ, जब गर्लफ्रेन्ड त के ठुलो कुरो हो र?
हे, यही सोचले गर्दाखेरि नभएको हजुरको बिहे। ए साँच्ची, मेरो दिदी नि खाली नै छे, के छ त विचार, बुझ्नुभयो?
के बुझु म?
कस्तो नबुझे जस्तो गर्नुभएको? बरु नि मेरो दिदी कस्तो केटी हो जस्तो लाग्छ नि हजुरलाई?
संसारको सबैभन्दा खराब केटी, नराम्रो केटी।
छ्या, के भन्नुभएको? मेरो दिदीमा के को कमी छ र?
रूप र सम्पत्ति दुवै छैन।
होला, आफूसँग चाहिँ खुब न पैसा भयो जस्तो।
कान खोलेर सुन।
के भन्नु?
एक दिन तिमीहरूलाई पूर्ण मिल्ने पैसा कमाउँछु।
ल, शुभकामना। ए साँच्चै नि दादा, हजुरले त आज रक्सी खानुभएछ नि, हजुरको दाइ त मसँग आएर रिसाउँदै हुन्थ्यो।
यहीँबाट दसौँला जोडेर माफी माग्न चाहन्छु।
अब माफ मागेर के नै हुन्छ र, कि त पाउनै परेर माफ माग्नु पर्यो।
भोकभोकै मरिन्छ बरु कसैको पाउ परिँदैन।
ए अब छोडिदिनु भाषण दिन, बरु त्यो रक्सी चाहिँ के चाहना लागेर खानुभएको हो नि?
यो समाजलाई म पनि केही गर्न सक्छु भन्ने चाहना हो।
कस्तो कुरा गर्नुभएको हो र? अनि हजुरले रक्सी खानाले के के भयो नि गाउँमा?
स्थानीयदेखि केन्द्रीय नेताहरूका फेसबुकका भित्ता रङ्गिरहेका छन्।
ला हो र? अनि हजुरले रक्सी खानुभएको चाहिँ कुन कुन ठाउँमा थाहा भयो नि?
धादिङ, काभ्रे, नुवाकोट, दाङ, पूर्व पश्चिम सबैतिर।
ला, त्यत्रो ठाउँमा पो थाहा भयो। अनि यसले चाहिँ हजुरलाई कस्तो भयो नि?
यसले चाहिँ म एकदमै धेरै प्रफुल्लित भएको छु।
झुट माथि झुट। बरु दादा एउटा कुरा भन्नुहोस् न मलाई, हजुरको नजरमा चाहिँ यो संसारमा सबैभन्दा काम नलाग्ने चिज चाहिँ के होला?
संसारमा सबैभन्दा काम नलाग्ने चिज केही छ भने त्यो म हो।
कस्तो मान्छे हो, आफूलाई त सधैँ सही सत्य पो साबित गर्नुपर्छ त।
मलाई आफैलाई सही साबित गर्नु पनि छैन।
हो, त्यो चाहिँ सही हो है दादा। ए साँच्ची दादा, हजुरले अस्तिको मेरो भिडियो हेर्नुभएको थियो अरे नि, कस्तो थियो त भिडियो?